हेलो साथीहरू, अहिले चाहिँ म ख्याङ्गबुङ टक्क गेटबाट हो। यहाँ देखिराख्नु भएको छ यो वरिपरिको दृश्य मैले देखाइरहेको छु र यो मेन गेट हो साथीहरू। आज एकदमै यहाँ ठुलो मेला लागेको छ र म एकचोटि यो भित्र जान चाहन्छु साथीहरू। म तपाईँहरूलाई यो भित्रको दृश्य देखाउनेछु। ल है साथीहरू, मैले यहाँ देखाइरहेको छु फोटो खिचाइको स्टलहरू यहाँ देख्न सक्नुहुन्छ। आफ्नो आफ्नो फोटो खिचाइको स्टलहरू छ र बबाल छ यहाँ माथिको यो घर निकाल्नलाई। र ल आउनुहोस् साथीहरू, यसरी तपाईँहरू पनि यहाँ फोटो खिच्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, यो सबैतिर रमाइलो गर्न सक्नुहुन्छ। ल साथीहरू, असाध्यै ब्युटिफुल देखिराख्नु भएको छ नि होइन? यो तपाईँले जहाँसुकै पनि यस्तै पाउनुहुन्छ है। यो चाहिँ ख्याङ्गबुङ प्यालेसको चाहिँ।
हेलो सेवा, नमस्ते, 안녕하세요। स्वागत छ मनिष राई भ्लग च्यानलमा। यहाँहरू पनि ठिकै हुनुहुन्छ होला, मस्तै हुनुहुन्छ होला, तपाईँहरू आफ्नो काममा व्यस्त पनि हुनुहुन्छ होला। खेर केही छैन, आज कोरियामा एकदम बिन्दास, यानि कि छुट्टीको समय छ, सार्वजनिक छुट्टी पनि छ। कतिको कम्पनीमा काम लागिरहेको होला, कति तपाईँहरू छुट्टी मनाउँदै हुनुहुन्छ होला। र मैले पनि आज एकदमै कोरियाको व्यस्त ठाउँ, एकदम कोरियाको मुटुमा रहेको ख्याङबोकुङ प्यालेसको आज मैले भ्लग लिएर आएको छु। र आज असाध्यै यहाँ भिडभाड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र ढिला नगरी तपाईँहरूलाई मैले त्यतै लिएर जाँदैछु। कस्तो हुन्छ के हुन्छ तपाईँहरूले हेरिदिनु होला, मनोरञ्जन गरिदिनु होला, ढिला नगरौँ। र अब म तपाईँलाई त्यतै लिएर जाँदैछु है त।
हेलो साथीहरू, अहिले चाहिँ म ख्याङ्गबुङ टक्क गेटबाट हो। यहाँ देखिराख्नु भएको छ यो वरिपरिको दृश्य मैले देखाइरहेको छु र यो मेन गेट हो साथीहरू। आज एकदमै यहाँ ठुलो मेला लागेको छ र म एकचोटि यो भित्र जान चाहन्छु साथीहरू। म तपाईँहरूलाई यो भित्रको दृश्य देखाउनेछु। यो साथीहरू ख्याङ्गबुङको मेन गेट र आजको मैले भ्लग यहाँबाट ल्याएर आएको छु तपाईँहरूलाई। यो एकदमै स्पेसल रहेको छ। आज बालबालिका दिवस यानि कि चिल्ड्रेन्स डे पनि हो र यहाँ चाहिँ एकदमै ठुलो एउटा फेस्टिभल भइरहेको छ र मैले आजको स्पेसल भ्लग मैले यहीँबाट ल्याएर आएको छु तपाईँहरूलाई। र यहाँ चाहिँ फोटो खिच्नेको भिड पनि हामी त्यति नै देख्छौँ।
광화문 안에서 사진 찍으실
यहाँ तपाईँहरू देखिराख्नु भएको छ भिडियो। र यहाँ चाहिँ यो आर्मीको बटालाइनहरू हो, यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। र यो मेन गेट हो, यो मेन गेट यहाँबाट एउटाबाट एक्जिट हो भने यहाँबाट एउटाबाट इन गर्नुपर्छ। र म साथीहरू अहिले चाहिँ म यो गेटबाट भित्र छिर्दैछु र तपाईँहरूलाई यो भित्रको एकदमै सुन्दर दृश्य म देखाउनेछु। आज यहाँ तपाईँहरू देखिराख्नु भएको छ असाध्यै धेरै भिड र यहाँ भिड तपाईँहरू आज ठेकी नसक्नु, अचम्मै भिड छ साथीहरू। यहाँ तपाईँहरूले महसुस गरिराख्नु भएको होला र महसुस गर्न पनि सक्नुहुन्छ यहाँ कस्तो भिड छ भन्ने कुरो। ल हेर्नुहोस्। र यता टिकट गर्नुपर्ने हुन्छ, यता टिकटमा पनि त्यतिकै लाइन हामी बसेको देख्छौँ। सो तपाईँहरूलाई मैले आजको दिन यो भित्र पनि बसेर के छ भनेर यो मान्छेको नै भिड देखाउन चाहन्छु। अझ एकदमै फ्यान्टास्टिक रहेको छ र म चाहिँ यता काउन्टरतिर जाँदैछु है साथीहरू। साथीहरू यो चाहिँ थियो आजको लाइन र मैले पनि यही लाइन बसेर चाहिँ होइन यो टिकट लिएँ, 3 छन पर्छ साथीहरू। अब चाहिँ म यो माथिको गेटतिर जाँदैछु साथीहरू। सो यहाँ आज चिल्ड्रेन्स डे भएकोले त्यस्तो किसिमको ड्रेस पनि पाउनुहुन्छ। यहाँ देखिराख्नु भएको छ, बिन्दास रमाइलो रहेको छ साथीहरू। ल साथीहरू, अब चाहिँ म सिधै गेटतिर जाँदैछु। अब म भित्र छिर्ने हो, यहाँबाट भित्र छिर्ने हो साथीहरू। तर यहाँ निकै ठुलो भिड छ भित्र छिर्नलाई। सो यहाँ लाइन बस्नुपर्ने देखिन्छ। लाइन बसेर चाहिँ हामी भित्र छिर्ने हो। यहाँ असाध्यै धेरै मान्छेहरू हामी देखिरहेका छौँ र यसरी चाहिँ हामी भित्र जान्छौँ साथीहरू। र आज चाहिँ साथीहरू असाध्यै भिड भएकोले हामी चाहिँ यसरी लाइन बसेर भित्र जाँदैछौँ यहाँबाट। साथीहरू, अब चाहिँ मैले सेकेन्ड गेट यानि कि टिकटको सिस्टम हुन्छ। यहाँ चाहिँ हाम्रो चेकिङ सिस्टम हुन्छ र यो टिकट चेकिङ गरेर चाहिँ म यहाँबाट भित्र छिर्दैछु। यो टिकट हुन्छ, यो कोड स्क्यान गर्नुपर्ने हुन्छ। सो यही स्क्यान गरेर चाहिँ भित्र छिर्ने हो। सो म अब चाहिँ भित्र छिर्दैछु साथीहरू। म तपाईँहरूलाई भित्र छिरेको देखाउँछु। सो अब म भित्र छिर्दैछु। यसरी चाहिँ मैले छिरिसकेको अवस्था हो साथीहरू। र यो थर्ड गेट हो, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। र यो थर्ड गेट पनि छिरेर चाहिँ हामी भित्र जान्छौँ। र फोर्थमा चाहिँ हामी आज चाहिँ साथीहरू फोर्थमा चाहिँ जान दिएको छैन रहेछ। मैले यहाँ थर्ड गेटदेखि नै हेरिरहेको छु। सायद समथिङ त्यहाँ केही मेन्टेनेन्सको कामहरू हुँदै होला। सो मैले चाहिँ आज तपाईँहरूलाई यसरी लिएर आइरहेको छु। यहाँ तपाईँहरू कोरियन ड्रेस एकदमै धेरै लगाएको देख्न सक्नुहुन्छ, किनभने यो चाहिँ ख्यङ्गबुङ हो, ख्यङ्गबुङ प्यालेस। सो मैले यसरी तपाईँहरूलाई देखाइरहेको छु साथीहरू आजको दिन चाहिँ। सो तपाईँहरूलाई मैले देखाउने काम निरन्तरता गरिरहेको छु साथीहरू। आज मैले ख्याङ्बुङबाट तपाईँहरूलाई यो आजको भिडियो लिएर आएको हो। आज अरिनिनाल पनि हो आज, त्यही भएर पनि आज चिल्ड्रेन्स डे, त्यही भएर पनि आज असाध्यै धेरै भिड यहाँ हामी देख्न सक्छौँ। चारैतिर तपाईँहरू चारैतिर यहाँ देखिराख्नु भएको छ भिड, एकदमै थेगी नसक्नुको भिड छ साथीहरू। तपाईँहरूलाई मैले अझै लिएर भित्र जाँदैछु साथीहरू। यो थर्ड गेट हो, यहाँबाट एउटा आउटडोर छ भने एउटा इन रहेको छ। र यहाँ म इनबाट तपाईँहरूलाई फेरि भित्र लिएर जाँदैछु। तर माथि अनफर्चुनेटली साथीहरू आज चाहिँ तपाईँहरूलाई माथि जान दिएको छैन रहेछ। त्यो माथि गएर हामी हेर्न पाउँथ्यौँ साथीहरू, त्यो भित्र के के छ त त्यो मैले हेरिसकेको छु। तर आज चाहिँ यहाँ प्रोग्राम गर्ने रहेछ। सो एकदमै यहाँ स्टेजहरू पनि बनाइसकेको हामी देख्छौँ, सायद यहाँ नाइट प्रोग्राम हुनपर्छ। सो साथीहरू यस्तो रहेको छ। यहाँबाट हामी माथि पूजा गर्न सक्छौँ, त्यहाँ माथि ढोक्न सक्छौँ। र साथीहरू आज चाहिँ यहाँ यस्तो रहेको मैले पाएँ साथीहरू। सो मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ म गइसकेको पनि हो, तपाईँहरू पनि आउनु भएको छ होला। यस्तो छ अवस्था यहाँको साथीहरू। है यस्तो छ है साथीहरू, आउनुहोस् है घुम्नलाई साथीहरू। यतातिर हामी लाइट देख्छौँ। म आएको गेट यही हो साथीहरू। यहाँ माथितिर डाँडा तपाईँहरू देख्न सक्नुहुन्छ, असाध्यै राम्रो। साँच्चै भन्यो भने चारैतिर डाँडा रहेको छ। ल साथीहरू, तपाईँहरू पनि खेङ्गबुङको मजा लिन चाहनुहुन्छ, खेङ्गबुङ घुम्न चाहनुहुन्छ, यहाँको एकदम छप्पा छप्पा यहाँको प्यालेस तपाईँहरू पनि रमाइलो गर्न चाहनुहुन्छ भने तपाईँहरू यो ठाउँमा आउन पटक्कै छुटाउनु भएन साथीहरू। यो चाहिँ तपाईँहरू कहाँ छ भन्नुहुन्छ भने यो एकदमै मिड सोलमा हो। सिछङमा निस्कनु हो भने तपाईँहरू भेट्न सक्नुहुन्छ, अथवा तपाईँहरू 3 नम्बर लाइन प्रयोग गरेर ख्यङबोकुङ स्टेसनबाट तपाईँहरू 5 नम्बर गेटबाट बाहिर निस्किन सक्नुहुन्छ साथीहरू। सो आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यो असाध्यै राम्रो ठाउँ रहेको छ साथीहरू। यहाँ नआउने सायद कमै होला, तपाईँहरूलाई पछुतो लाग्न सक्छ। आउनुहोस् है साथीहरू।
म चाहिँ राम्री राम्री तरुनीहरूको फोटो खिचिरहेको छु साथीहरू। ल हेर्नु त, ओहो वाह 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 वाह, यस्तो। आउनुहोस् साथीहरू, मैले तपाईँहरूलाई देखाइरहेको छु है। ल यस्तो किसिमको रहेको छ। ल साथीहरू, अब म यो साइडतिर जान चाहन्छु। यो साइडको देखाउँदैछु। यहाँ चाहिँ एकदम कोरियन ड्रेस लगाएर हिँडेको देखिन्छ। र मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यो माथि जान नसकिने रहेछ। यहाँ आज बन्द गरिएको रहेछ, किनभने यहाँ यो चाहिँ प्यालेस कन्सर्ट हुँदै रहेछ। सो त्यो भएर त्यहाँ माथि अलाउड गरिएन रहेछ। यहाँ धेरै इन्स्ट्रुमेन्टहरू भएको कारणले पनि हुनसक्छ। सो यहाँ तपाईँहरूले यो लाइनमा पनि देखिराख्नु भएको छ, सधैँ मान्छेको भिड। र मैले टोटली यो एरिया घुमिसकेको कारणले यो मेरो लागि नौलो भएन, तरै पनि बाहिरी पर्यटकहरूको लागि भने यो बिल्कुल नयाँ ठाउँ हो साथीहरू। र यो धेरै भिड भएकोले पनि यहाँ सहज तरिकाले हिँड्न सक्ने अवस्था छैन। सो मैले चाहिँ यसरी तपाईँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। एकदमै ह्याङबोक लगाएको हामी देख्न सकिन्छ है साथीहरू। र यस्तो छ, मैले यसरी तपाईँहरूलाई देखाइरहेको छु। जाडो पनि छ र यसरी देखाउने कोसिस पनि गरिरहेको छु साथीहरू। यहाँ पर म यता जान पर हो, म साथीहरू जान त गइसकेको हो यो साइड। सो ल साथीहरू, यता पनि त्यस्तै हो हुन त, तर यो घुमिसकेको छु म है। तपाईँहरूलाई यो साइडको पनि देखाउँछु। तर यहाँ टोटली यही हो है साथीहरू, ह्याङबोक लाउने इच्छा छ, ह्याङबोक लगाएर फोटो खिच्ने मन छ, ह्याङबोक लगाएर घुम्ने मन छ भने तपाईँहरू यो आउन सक्नुहुन्छ है साथीहरू। कहाँ हो भन्दाखेरि ख्याङबोगुङमा, ख्याङबोगुङ प्यालेसमा आउन सक्नुहुन्छ। र आज पनि यहाँ पनि असाध्यै भिड रहेको छ। यहाँ त्यति साह्रो भिड हुँदैन थियो सदा, तर आज मोस्टली भिड यता पनि देखिन्छ। र म चाहिँ यहाँ जाडोको समयमा म आएको थिएँ, आज गर्मीको समयको दृश्य भने चाहिँ यस्तो रहेको छ साथीहरू। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। ल है साथीहरू, मैले यहाँ देखाइरहेको छु। फोटो खिचाइको स्टाइलहरू यहाँ देख्न सक्नुहुन्छ। आफ्नो आफ्नो फोटो खिचाइको स्टाइलहरू छ र बबाल छ यहाँ माथिको यो घर निकाल्नलाई। ल आउनुहोस् साथीहरू, यसरी तपाईँहरू पनि यहाँ फोटो खिच्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, यो सबैतिर रमाइलो गर्न सक्नुहुन्छ। किनभने यो एकदमै ठुलो चाहिँ पर्यटकीय स्थल हो, टुरिज्म प्लेस हो। तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। तपाईँहरू आउनुहोस् साथीहरू, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। र मैले तपाईँहरूलाई सक्ने जति देखाइरहेको छु यो भिड, यो क्राउड, एकदमै यो कोरियन ड्रेस लगाएर यहाँ हिँड्नेको भिड पुतली जस्ता कोही देखिन्छन् साथीहरू। कोही असाध्यै नराम्रो खालको पनि, कोही राम्रो खालको पनि, कोही ह्यान्डसम, यस्तै यस्तै छ साथीहरू। आउनुहोस् तपाईँहरू पनि यहाँ घुम्नुहोस्, ढिलो नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ साथीहरू। असाध्यै राम्रो छ यो साथीहरू है ठाउँ। मैले तपाईँहरूलाई यो एरिया लिएर जाँदैछु, देखाउँदैछु कस्तो छ होइन। तपाईँहरूलाई अवश्य पनि राम्रो लाग्नेछ। यहाँबाट हेर्नुहोस्, पारीको दृश्य यस्तो रहेको छ र यो वारीको यस्तो रहेको छ साथीहरू। यहाँ हेर्नुहोस्, चट्ट गेट पनि यस्तो रहेको छ। र म तपाईँहरूलाई गेट देखाउन्न, म यो साइड लिएर जान्छु कस्तो छ तपाईँले देखिराख्नु भएको छ कति राम्रो डिजाइनको रहेको छ। पारिपट्टि पनि त्यस्तै डिजाइनको रहेको छ भने वारिपट्टिको डिजाइन त्यस्तै रहेको छ साथीहरू। र ठाउँ ठाउँमा यस्तो गेट तपाईँहरू पाउनुहुन्छ। यस्तो गेट पाउनुहुन्छ भने यो गल्लीको बाटो हो र यताबाट पनि बाटो यस्तो पाउनुहुन्छ साथीहरू, असाध्यै राम्रो। र मैले तपाईँलाई यसरी देखाउने कोसिस गरिरहेको छु। यो दृश्य असाध्यै राम्रो देखिन्छ र देखिरहेको पनि छ। र साथीहरू यति राम्रो ठाउँमा आउन मिस नगर्नु होला भन्न चाहन्छु है म चाहिँ साथीहरू। यस्तो रहेको छ। र म यहाँबाट तपाईँहरूलाई यो गेटबाट सट्ट लगेर चाहिँ यहाँभित्र हेर्नुहोस् कति राम्रो छ यो होइन। ओहो ल साथीहरू असाध्यै ब्युटिफुल देखिराख्नु भएको छ नि होइन। यो तपाईँले जहाँसुकै पनि यस्तै पाउनुहुन्छ है यो चाहिँ ख्याङबोकुङ प्यालेसको चाहिँ। ल हेर्नुहोस् यो जता छिरे पनि उस्तै हो, तपाईँले देखिराख्नु भएको छ नि। हामी जता छिर्छौँ त्यतै यस्तो देख्छौँ। यो चाहिँ ख्याङबोकुङ प्यालेसको विशेषता हो। ल साथीहरू यो हेर्नुहोस्, तपाईँहरूलाई मैले अलग अलग ठाउँको अलग अलग दृश्य देखाइरहेको छु। अलग अलग ठाउँ हो। ख्याङबोकुङ प्यालेस एकदमै ठुलो एरिया छ। यहाँ धेरैवटा प्यालेस भएकोले मैले केही ठाउँको चाहिँ तपाईँहरूलाई देखाउँदैछु। र यहाँ चाहिँ यसो यो दर्शन गर्नलाई खुल्ला गरिएको रहेछ। यहाँ तपाईँहरू यो साइडमा देख्न सक्नुहुन्छ। सो यसरी चाहिँ यहाँ पूजा गरिराखेको रहेछ साथीहरू। र हेर्नुहोस् असाध्यै राम्रो प्लेस। सो साथीहरू म यो साइडमा जान्छु र यो साइडको मैले तल्लो साइडबाट देखाइसकेको छु र यहाँको मेन चाहिँ यही रहेको छ साथीहरू। साथीहरू अहिले चाहिँ म ख्याङबोकुङ प्यालेसको मेन जुन छ त्यहाँबाट म निस्किँदैछु। तर यहाँ आज भिड भने असाध्यै ठुलो भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। र मान्छे आउनेको भिड त्यति नै रहेको छ, चारैतिर हेर्नुहोस्। र स्पेसल डे पनि हो आज, सबैको कल कारखानाहरू छुट्टी, सबैको छुट्टी भएको कारणले पनि आज यसरी भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज एकदमै रमाइलो दिन, रमाइलो छ। तर म भने चाहिँ यहाँबाट निस्किँदैछु साथीहरू तपाईँहरूलाई, तर म यहाँको क्राउड भने चाहिँ देखाउनेछु साथीहरू। ल हेर्नुहोस् यो थर्ड गेट हो। थर्ड गेटबाट चाहिँ म निस्किँदैछु साथीहरू। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँको एकदमै भिडभाडको अवस्था। ल यस्तो रहेको छ। ल हेर्नुहोस् साथीहरू चारैतिर। ओहो हो हो हो, यस्तो भिड छ साथीहरू। तैपनि म यहाँबाट निस्किँदैछु। अब म तपाईँहरूलाई यहाँको नयाँ नयाँ के हुन्छ त नौलो चिज देखाउँदै जानेछु साथीहरू। र यहाँ धेरै बाहिरी पर्यटकहरू पनि प्रशस्तै मात्रामा हामी देख्न सक्छौँ। यहाँ आन्तरिक पर्यटक मात्रै नभएर साथीहरू। ल हेर्नुहोस् भिड आजको ताजा यस्तो छ है साथीहरू। आउनुहोस् ख्याङबोकुङ प्यालेसमा यसरी घुमौँ, रमाइलो गरौँ। ओहो हो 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 साथीहरूलाई हेर्नुहोस् कस्तो दृश्य। ल हेर्नुहोस् पुतलीहरू यस्तो अवस्थाको छ। ल मैले चाहिँ अहिले सेकेन्ड गेट पनि क्रस गरिसकेको छु। सो तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु यस्तो छ अवस्था साथीहरू। यो चाहिँ फ्याङबोङ एरियाको है साथीहरूलाई हेर्नुहोस्, यो सेकेन्ड गेट, यहाँ टिकट चेकिङ हुन्छ साथीहरू। र यता पर टिकट काउन्टर हो साथीहरू, तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँ टिकटको लागि लाइन बस्ने त्यति नै देख्न सक्नुहुन्छ भने यो फर्स्ट गेट हो, यहाँ टिकट चेकिङ हुन्न साथीहरू। यहाँ भने आरामले हामी आउन सक्छौँ। र यस्तो रहेको छ है साथीहरू आजको अवस्था। साथीहरू, मैले चाहिँ आज यो यहाँबाट म चाहिँ निस्किँदैछु साथीहरू। यो चाहिँ फर्स्ट गेट हो। सो यहाँबाट मेरो सम्पूर्ण हिँडाइ घुमाइ भिडियो बनाइसक्यो साथीहरू। त्यसैले म चाहिँ अब यहाँबाट बाहिरिँदैछु साथीहरू।